नमस्ते, स्वागत छ यहाँहरू सबैलाई पी पोडकास्टमा। आज हामीसँग कोशी प्रदेशको प्रदेश लोकसेवा आयोगको पाँचौँ तहमा नाम निकाल्न सफल भई पाँचथर जिल्लाको फिदिम नगरपालिकामा सिफारिस हुनुभएका पदमप्रसाद अधिकारी हुनुहुन्छ। उहाँले सानो समयमा लोकसेवा आयोगको चाहिँ तपाईँको यो यात्रा सफलतापूर्वक पार गर्नुभएको छ। आज हामी उहाँसँग उहाँको यो यात्राका कथाहरू र उहाँले यो यात्रामा गरेका सङ्घर्षका कहानीहरू र उहाँको अनुभवको बारेमा छलफल गर्छौँ, जसले लोकसेवा आयोगको तयारी गरिरहनुभएका तमाम विद्यार्थीहरूलाई, तमाम साथीहरूलाई अवश्य पनि एउटा प्रेरणा मिल्नेछ, तयारीको लागि एउटा मार्गदर्शन मिल्नेछ भन्ने हामीले आशा गरिरहेका छौँ। पदमजी, स्वागत छ तपाईँलाई आजको यो पोडकास्टमा।
धन्यवाद सर।
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै बधाई दिन्छु, सँगसँगै तपाईँको पेसागत जीवन सफलताको पनि कामना गर्दछु र आगामी तपाईँको यात्राको पनि सफलताको कामना गर्दछु।
धेरै धन्यवाद महेश सर, र विशेष धन्यवाद हाम्रो पम्पाज एजुकेसनलाई।
अब कुरा सुरु गरौँ कहाँबाट भन्दा, सबभन्दा पहिला त मैले तपाईँलाई के क्वेसन सोध्न चाहेँ भन्दा, तपाईँले यो लोकसेवा आयोगको तयारी गर्छु वा गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट आयो?
मलाई सर लोकसेवा आयोगप्रतिको प्रेरणा चाहिँ लगभग मेरो 2 वर्ष अगाडिको जर्नीमा, म त्योभन्दा अगाडि टिचिङ गरिरहेको थिएँ, म स्कुलमा पढाइरहेको थिएँ।
हजुर
अनि त्यहाँ पछाडि चाहिँ मेरो साथीहरूले लोकसेवामा पढ्दै गरेको मैले भेटेँ।
हजुर।
अनि उहाँहरूले केही साथीहरूले पनि नाम निकालेर सिफारिस हुनुभयो, जुन हाम्रो लेभलको साथीहरू हुनुहुन्थ्यो, अझ भनौँ पढाइमा मभन्दा तल्लो स्तरको साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूबाट म इन्सपिरेसन भएँ, किनभने लोकसेवा आयोगमा नाम निकाल्न जति मैले सोचेको थिएँ त्योभन्दा चाहिँ सहज रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट ज्ञान भएछ।
अब अनि यो तयारी कतिको गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, त्यसको बारेमा?
तयारी सर मैले पोहोर साल लगभग 2 वर्ष भयो, 2 वर्षको दौरानमा मैले टिचिङ गरिराख्दाखेरि पोहोर साल चाहिँ मैले अनुभवको लागि फर्म भरेँ। अनि इभन मैले त्यो करिकुलम मजाले बुझेको थिइनँ, तर त्यसलाई सेल्फ स्टडी नै गरेर स्कुलको टाइम पढाउँदै गर्दाखेरि टाइम निकालेर कस्तो रहेछ त एकचोटि प्रयास गरौँ न त भन्ने उद्देश्यले सेल्फ स्टडी गरेँ। र गर्दै गर्दा करिकुलम धेरै भित्र अलिकति आफैले सेल्फ स्टडी गर्दा नसकिँदो रहेछ भन्ने कुरा चाहिँ इक्जाम लेखेँ र त्यहाँबाट मैले अलिकति नसकिँदो रहेछ भनेर चाहिँ त्यहाँबाट सक्सेस पाइनँ। र सेकेन्डली त्यहाँ पछाडि करेन्टली हाम्रो 1 वर्ष अगाडि चाहिँ मैले पम्पासको भिडियोहरू एक दुईवटा भिडियोहरू फेसबुक मार्फत र युट्युब मार्फत देखेँ, जसमा हाम्रो महेश कोली सरको भिडियोहरू, सेकेन्ड पेपरको भिडियोहरू देखेँ।
हजुर हजुर।
अनि उहाँले पढाउने तरिकाहरू त्यसले मलाई एकदम टच गर्यो। उहाँको लेखनसिपले चाहिँ मलाई एकदम छोयो। त्यसले गर्दा चाहिँ मैले रिसेन्टली 8-9 महिनादेखि म पम्पाजमा जोइन भएको थिएँ र त्यहाँबाट चाहिँ धेरै इन्सपिरेसन भयो।
ए हजुर
त्यो लेख्ने तरिकाहरू बुझेँ सर, त्यो फर्मेट बुझेँ, जसले गर्दा मलाई यो सफलता एचिभ गर्न सहज भयो।
हजुर हजुर। भनेपछि पम्पाज एजुकेसनमा पढेको धेरै भएको छैन, 8 महिना जति, 8-9 महिना जति।
धेरै भएको छैन सर, 8 महिना। हजुर हजुर।
र कतिको हेल्प भयो भनौँ न यो यहाँ क्लास जोइन गरिसकेपछि हजुरलाई?
मलाई सर पम्पाज एजुकेसनको हेल्प त एकदमै 100% नै मान्छु म, किनभने मलाई नलेज त थियो अलिअलि, तर त्यो नलेजलाई कसरी उतार्ने, त्यसलाई कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने मसँग ज्ञान थिएन।
हजुर
जब मैले तपाईँहरूको क्लास लिएँ, दिपक सरको जिके, उहाँको सिकाउने तरिकाहरू अनि महेश सरको लेखनसिप, हजुरको लेखनसिप एकदमै उत्कृष्ट लाग्यो मलाई।
हजुर हजुर।
र हाम्रो कमल भुसाल सरको लेखाप्रतिको त्यो लेखा मैले फर्स्ट टाइम लेखा पढेको, कहिले बुझेको थिइनँ। उहाँको क्लासमा एउटै कुरालाई चाहिँ स्माइलिङ फेसमा लगभग 10-15 चोटि त्यही कुराहरू भनिराख्दाखेरि त्यो माइन्डमा पनि त्यो गुन्जिराख्दो रहेछ र त्यसले गर्दा धेरै हेल्पफुल भयो सर मलाई।
पढाउँदा पढाउँदै याद हुने होइन।
हजुर, पढाउँदा पढाउँदै याद भएको थियो।
भनेपछि यो यात्रामा तपाईँलाई कतिको भनौँ न जटिलताहरू, चुनौतीहरू सामना गर्नुभयो?
सुरुमा त सर मलाई एकदमै मेरो सोचाइ लोकसेवा आयोग भनौँ न पश्चिमतिरको साथीहरूले उहाँहरूले चाहिँ धेरै नाम निकाल्नुहुन्थ्यो।
हजुर
हाम्रो पूर्वतिर त्यस्तो धेरै रिसेन्टली अहिले 2-3 वर्ष चाहिँ भयो पश्चिम पूर्वको साथीहरूले पनि नाम निकाल्नु भएको।
हजुर
त्योभन्दा अगाडि चाहिँ हाम्रो गाउँ समाजमा लोकसेवाप्रति त्यस्तो धेरैको त्यो सोचाइ पनि थिएन, बुझाइ पनि थिएन। अनि सुरुको दिनमा चाहिँ सर मलाई चुनौती नै भयो, किनभने मेरो एक त समय अलिक कमै थियो, म जब गइरहेको थिएँ।
हजुर
र पछिको दिनमा चाहिँ अब आफूले पढ्दै गर्दा पनि केही कुरा नबुझेको हो कि अलिक पृथक जस्तो लागेको थियो। र फर्स्ट एटेम्प मेरो असफलै भएको फर्स्ट टाइम लेख्दाखेरि। त्यतिखेर चाहिँ म कुनै क्लासमा पनि आबद्ध थिइनँ, सेल्फ स्टडी गरेर दिउँ न त भन्ने एउटा अनुभव बटुलौँ भन्ने उद्देश्यले चाहिँ लेखेको थिएँ सर।
अब सेल्फ स्टडी गरेर दिनुभएको थियो। अनि तपाईँलाई के लाग्छ, धेरैले चाहिँ के भन्छन् भन्दाखेरि यो लोकसेवा आयोगको भनौँ न इक्जाम पास गर्न अलिकति गाह्रै हुन्छ, यसको लागि चाहिँ कम्तीमा 2-3 वर्ष 3-4 वर्षै मेहनत गर्नुपर्छ भन्ने छ क्या बजारमा।
हजुर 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 हजुर
पहिलोचोटि त अनुभव मात्रै हुन्छ, कम्तीमा पनि 1-2 वर्ष चाहिँ भनौँ न खट्नै पर्छ भन्ने छ क्या।
हजुर हजुर हो
यो के लाग्छ तपाईँलाई? मजाले तपाईँको रिटर्नको प्याटर्न अर्थात् कस्तो इक्जाम सोध्छ भन्ने कुरो एउटा राम्रो कोचिङ पायो भने त्यो 2-3 वर्षै लाग्छ या 1 वर्षभित्र पनि सफलता हासिल गर्न सकिन्छ, के लाग्छ?
हजुर। धेरैजनाको सर सोचाइ यही थियो र मेरो सोचाइ पनि सुरुमा यही थियो। मैले लोकसेवा चाहिँ एकदमै टफ हुन्छ, गाह्रो हुन्छ भन्ने मेरो मानसिकता, मेरो सोच नै त्यही थियो। जब मैले पछि चाहिँ नाम निकालेँ र नाम निकाले पछाडि मेरा धेरै मिस्टेकहरू थिए, मेरो तयारी पनि पुरा भयो जस्तो मलाई आफूलाई लाग्दैन। तथापि मेरो नाम निक्ल्यो र म खुल्लामा 38 नम्बरमा सिफारिस भएँ। त्यो हिसाबले चाहिँ यसलाई राम्रो तयारी गर्ने भने 1 वर्ष अथवा 1.5 वर्ष नै काफी रहेछ सर। तयारी चाहिँ राम्रो तरिकाले गर्ने भने चाहिँ हामीले राम्रो कोचिङ सेन्टर पाउने अथवा बुझेर राम्रो कोचिङ सेन्टर, मानौँ मैले पम्पासलाई एकदमै म त्यसप्रति थ्याङ्कफुल छु, किनभने उहाँहरूले एकदम राम्रो तरिकाले चाहिँ मलाई एउटा तरिका सिकाउनु भयो, कसरी लेख्ने कसरी गर्ने भन्ने सिकाउनु भयो। त्यसले गर्दा समग्रमा हामीले धेरै टाइम लाउनुपर्छ भन्ने छैन रहेछ सर। यो तयारी राम्रो तरिकाले गर्ने भने सर्ट टाइममै पनि हामीले सक्सेस प्राप्त गर्न सक्ने रहेछौँ।
अनि पढ्दाखेरि तपाईँको रुटिन कस्तो थियो? रुटिन बनाएर पढ्नुहुन्थ्यो वा ऱ्यान्डमली पढ्नुहुन्थ्यो, कसरी पढ्नुभयो?
म चाहिँ सर धेरैजनाको त्यो रुटिनहरू मैले बुझ्थेँ, हेर्थेँ, तर म चाहिँ कस्तो खालको थिएँ भने मैले रुटिन बनाएँ भने त्यो फलो हुँदैन थियो। कहिलेकाहीँ मेरो मुड, कहिलेकाहीँ मुड कस्तो हुन्थ्यो भने कुनै बेला चाहिँ ल पढौँ भन्दा पढिराख्न मन लाग्ने, कहिलेकाहीँ एकछिन पढ्दै गएपछि टपिक्स अलिक बुझिनँ भने चाहिँ अलिकति इरिटेट लाग्ने अथवा फ्रस्ट्रेट हुने, नबुझ्ने टाइपको भएपछि म छोडिदिइहालेँ सर। अनि विशेष गरी त्यो इन्भाइरोमेन्ट शीतल अथवा त्यो मौसम राम्रो भइदियो भने अनि आफूले पढ्दै गर्दा बुझ्दै गयो भने अलिक धेरै पढ्न मन लाग्थ्यो। त्यसले गर्दा ऱ्यान्डम नै भन्नुपर्छ सर यसलाई। मैले सेड्युल तरिकाले चाहिँ अध्ययन गरेको।
एभरेजमा चाहिँ दिनको चाहिँ कति घन्टा जति पढ्नुभयो?
एभरेज लगभग सर म स्कुल आवरमा चाहिँ क्लास 10सम्म पढाउनु पर्दा कोचिङहरू पनि हुन्थ्यो, ट्युसनहरू पनि हुन्थ्यो। त्यसले गर्दा मैले टाइम चाहिँ बिहानको टाइम विशेष गरी दिन्थेँ। यहाँको क्लासहरू लिएर केही समय लगभग 1 घन्टा 1.5 घन्टा जस्तो क्लास लियो, अनि त्यहाँ पछाडि 1-1.5 घन्टा म त्यसलाई रिभाइजहरू गर्थेँ। अनि बेलुकाको टाइममा चाहिँ अनलाइन क्लास इभिनिङबाट सुरु हुन्थ्यो हाम्रो। अनि त्यो क्लास लिए पछाडि पछि बेलुकाको टाइममा चाहिँ लगभग 1.5-2 घन्टा टाइम दिन्थेँ र छुट्टीको समय चाहिँ टोटल टाइम दिन्थेँ सर।
ए
शुक्रबार र शनिबार पुरै टाइम दिन्थेँ।
चाहिँ पुरै त्यसले हुँदो रहेछ होइन। टिचिङ गर्दा गर्दै पनि तपाईँ सफल हुनुभयो भनेपछि त मतलब हामीले चाहिँ समय दिन सकियो, समय म्यानेज गर्न सकियो होइन, र भनौँ न त्यही अनुसारले लाग्न सक्यो भने त सकिँदो रहेछ।
हुँदो रहेछ सर। हजुर हजुर, डेफिनेटली सर, सकिँदो रहेछ भन्ने चाहिँ यो।
तपाईँ एउटा इक्जाम्पल भइहाल्नु भयो है।
हजुर हजुर, म आफैलाई पनि त्यो चाहिँ।
यसको मतलब धेरैले मलाई सोध्ने क्वेसन यो हो कि सर मेरो कलेज पनि छ अनि म एक ठाउँमा जब पनि गर्छु, म सक्छु कि सक्दिनँ भन्ने क्वेसन आइरहेको हुन्छ कि मलाई पर्सनली पनि आइरहेको हुन्छ।
हजुर हजुर हजुर, सके पनि सर।
अनि अब तपाईँ कसरी टाइम म्यानेज गर्न सक्नुहुन्छ? इफ तपाईँ काम गर्दा गर्दै पनि टाइम म्यानेज गरेर पढ्न सक्नुहुन्छ, समय दिन सक्नुहुन्छ भने म नाम निस्किन्छ भन्थेँ क्या।
हजुर।
अब आज चाहिँ तपाईँलाई उदाहरणको रूपमा प्रस्तुत गर्न पाउने भएँ मैले।
ओके सर, यो कुरा चाहिँ कस्तो भने सबैभन्दा पहिले हाम्रो पोजिटिभ माइन्ड सेट हुनुपर्दो रहेछ, किनभने नेगेटिभ थट भयो भने हामीले कुनै पनि कुराहरूलाई चाहिँ सक्सेस प्राप्त गर्न सक्दैन रहेछौँ।
एकदम
र अर्को कुरा चाहिँ कमिटमेन्ट पनि चाहियो, किनभने मैले मेरो लागि नै हो यो, मैले गर्नुपर्छ, यो मैले गर्न सक्छु भनेर अगाडि बढ्यो भने सायदै समय नलाग्दो रहेछ सर।
कमिटमेन्ट मैले गर्नुपर्छ, खुसी लाग्यो। अनि तपाईँले टाइम म्यानेजमेन्ट हुन्छ नि, मैले चाहिँ टाइम म्यानेजमेन्ट भन्दा नि मैले के कुरा गरेँ भन्दाखेरि हामीले जुन मोक इक्जामहरू लिन्थ्यौँ त्यो कतिको दिनुहुन्थ्यो?
हजुर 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 हजुर। मैले मक इक्जाम चाहिँ फर्स्ट पेपर जस्तो जिके आइपी चाहिँ लेख्थेँ सर, दिन्थेँ, किनभने सर्ट टाइम हुन्थ्यो। र सेकेन्ड पेपरको लागि चाहिँ धेरै नै मेरो टाइम अलिक अपुग हुन्थ्यो, किनभने पेपर चेकिङहरू अथवा अन्य कुराहरू विविध कुराहरू पनि हुने गर्थ्यो, घरमा पनि काम अलिअलि सघाउनु पर्थ्यो।
ए
अनि त्यसले गर्दाखेरि मैले त्यो क्वेसनहरूलाई चाहिँ हजुरले त्यो अनलाइनमा आएको क्वेसनहरूलाई चाहिँ म आफै सेल्फ नै प्र्याक्टिस गर्थेँ, टाइमर अन गरेर सेल्फ प्र्याक्टिस गर्थेँ र यहाँनिर पठाउन चाहिँ फुर्सद अलिकति समय पनि मिलेन।
ए
त्यसले गर्दाखेरि अलिक मेरो तयारी पनि थिएन क्या सर, त्यसले गर्दा म पठाउन चाहन्न थिएँ, किनभने मैले भर्खर पढ्दै थिएँ अनि आफ्नो पुरै पढाइसकेको थिएन, अनि त्यसले गर्दा फुल एटेम्प गर्न सक्दैन थियो।
ए
अनि त्यसले गर्दा आफैलाई पनि अलिकति मेरो तयारी पुगेको छैन कि भन्ने उद्देश्य जस्तो लाग्थ्यो र म पठाउँदिनँ थिएँ सर।
जस्तो लाग्थ्यो होइन। हुन त अब नाम ननिस्किँदासम्म तयारी पुगेकै छैन जस्तो लाग्छ, 100% पुग्यो लाग्दै लाग्दैन, त्यही मेरो पुगेको छैन अझै पढ्नुपर्छ भन्दा भन्दै नाम आउँछ।
हजुर हजुर, बिल्कुलै सर। हजुर
तर त्यसको लागि एक कलर सिलेबसहरू राम्रोसँग हेरेको हुनुपर्छ, एउटा कन्सेप्ट रिटर्नको फर्मेट चाहिँ बनेको हुनुपर्छ।
हजुर हजुर हजुर
मेरो पनि अनुभव त्यही हो, दिएका सबै ठाउँबाट नाम निस्किँदा पनि मलाई चाहिँ लागेको थिएन कि मेरो तयारी पुग्यो भन्ने। तपाईँले पनि त्यो सुनाउनु भयो। अनि अर्को मैले तयारीको समयमा कुनै यस्तो गाह्रो समय आयो ताकि त्यो समयमा म चाहिँ अब छोड्नुपर्छ कि जस्तो नि लाग्छ कि कहिलेकाहीँ, त्यस्तो नि आयो?
एकदमै सर, एकदमै यो मलाई धेरै नै आउँथ्यो सर, किनभने मेरो क्षेत्र नै अलग थियो। किनभने मैले विज्ञान गणित बिएससी यता गरेर आएको मान्छे, अनि एकैचोटि यतापट्टि संविधानका कुराहरू, जिन्दगीमा नहेरेका कुराहरू, संविधानका कुरा त कहिले हेर्नु पर्दैन थियो, अनि यता लेखाका कुराहरू जुन हाम्रो म्यानेजमेन्टमा पढेका कुराहरू, लेखा, हजुर लेखाका कुराहरू, अनि ऐन नियमका कुराहरू, ती कुराहरू पढ्दा चाहिँ एकदमै के पढेँ पढेँ भएको चाहिँ हुन्थ्यो सर मलाई धेरै नै।
लेखा त कहिले पढ्दैनौँ हामी त, साइन्सका त हो।
जस्तो सुरुमा पढ्दाखेरि हो यो त नसकिने रहेछ पढ्नलाई, कस्तो गाह्रो कुरा रहेछ, कहिले नपढ्ने कुराहरू रहेछ, हो सकिँदैन, गाह्रो रहेछ भन्ने जस्तो लाग्थ्यो।
यस्तै हो भनेर नाम निकाल्न सकिन्न कि होइन, त्यस्तो केही मोटिभेट भइन्छ।
तर पछि पछि सर पढ्दै गए पछाडि, बुझ्दै गएपछि, सरहरू क्लास लिँदै गएपछि त्यो कुराहरू सहज लाग्दै जाँदो रहेछ।
अब एउटा क्वेसन अर्को सोधेँ ल, मलाई विद्यार्थीले प्रायः सोध्ने है, मसँग प्रायः सोध्ने भने के भन्दाखेरि सबभन्दा गाह्रो संविधान पढ्न लाग्छ, सँगसँगै ऐनका विषय पढ्न लाग्छ।
हजुर हजुर हजुर। मलाई चाहिँ सर
अब तपाईँलाई कसरी पढ्नुभयो? सुरुमा तपाईँलाई पनि त्यस्तै लाग्यो होला, पक्कै पनि सबैलाई लाग्छ, मलाई पनि लागेको थियो।
हजुर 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 हजुर
कसरी पढ्नुभयो त्यो अनुभव तपाईँले सेयर गर्नु भयो भने चाहिँ विद्यार्थीहरूका लागि, तयारी गर्नेहरूका लागि सहज हुन्छ।
हजुर। मैले सर संविधान विशेष गरी सबैभन्दा पहिले आफै पढ्न खोजेँ। आफै पढ्दाखेरि धारा, उपधारा अनि यसका भित्रका कुराहरू, मौलिक हकका भित्रका कुराहरू पढ्दै जाँदा धेरै कन्फ्युजन भयो। अनि सँगसँगै तपाईँहरूको क्लास, महेश सरको क्लास लिँदै गर्दा चाहिँ मलाई कस्तो भयो भने यसलाई एउटा इमेजिनेसन गरेर पढ्नुपर्छ अथवा लिङ्किङ गरेर पढ्दा चाहिँ तपाईँले भन्नुभएको टेक्निक्सहरूले चाहिँ बिस्तारै मलाई सहज हुँदै गएछ। जस्तो यो धारामा यो छ अनि यसलाई कसरी लिङ्क गर्ने, जस्तो मौलिक हक 16देखि 46सम्म छ हाम्रो, अब त्यसलाई 31वटा मौलिक हकलाई चाहिँ हामीले कसरी सिरियली सम्झिने अनि त्यसलाई कसरी लिङ्क गर्ने। सुरुमा त्यो मौलिक हक सिकेँ सर मैले, सुरुमा याद गरेँ, अनि त्यहाँ पछाडि त्यो जान्ने भए पछाडि चाहिँ ल यसको भित्र जान्छु भनेर त्यो भित्र जान थालेँ। त्यो भित्र जाँदा पनि विशेष गरी इम्पोर्टेन्ट के छ त एक्जामको लागि, त्यो एक्जामको लागि फोकस गरेर ल स्वतन्त्रताको हक धेरै इम्पोर्टेन्ट छ, त्यसलाई बढी फोकस गरेँ।
गुड।
न्याय सम्बन्धी हक धारा 20मा त्यो इम्पोर्टेन्ट छ, त्यसलाई बढी फोकस गरेँ। अनि त्यो कुरालाई 2-4 दिन लेख्ने पनि अभ्यास गरेँ। अनि लेख्दै गर्दै गर्दा चाहिँ 4-5 दिनमा त्यही कुरालाई रिपिट गरिरहे पछाडि अर्को दिनमा चाहिँ सर त्यो काहीँ न काहीँ चाहिँ लगभग 80% चाहिँ मिलाउन सकिँदो रहेछ भन्ने त्यो आफूलाई विकास गर्दै गएछ।
गुड। अनि पढ्दा लेखेर पढ्नुहुन्थ्यो कि तपाईँहरू के कसरी पढ्नुहुन्थ्यो? मेरो बानी के छ भन्दाखेरि म नलेखिकन यादै हुँदैन, एकचोटि लेख्नुपर्छ।
हजुर मेरो पनि सर एक्ज्याक्टली सर, म पनि सुरुमा कन्सेप्ट बुझ्नलाई चाहिँ सुरुमा पढ्छु, एकचोटि कन्सेप्ट अलिकति बुझ्नु के रहेछ भन्ने कुराहरू बुझ्नलाई पढ्छु। तर हामीले धेरै समय पढ्यो भने अल्छी लाग्ने, बोरिङ हुने, के पढे जस्तो हुने चाहिँ पक्कै पनि हुँदो रहेछ सर। त्यसले गर्दा चाहिँ विशेष गरी म पनि लेखेरै पढ्छु।
मलाई कस्तो हुन्छ भन्दा पढ्दाखेरि बुझिन्छ तर दिगो बस्दैन, तर मैले एक दुईचोटि लेखेँ भने त्यो दिगो हुन्छ क्या मलाई चाहिँ, मेरो अनुभव भनेको।
हजुर हो हजुर हो, मेरो सर मेरो पनि त्यही हो। किनभने एकचोटि लेखेर पढ्यो भने हामीले हाम्रो अटोमेटिकली हाम्रो माइन्ड र हात सँगसँगै जाँदो रहेछ कि, अनि त्यसले गर्दा पढेको कुराहरू चाहिँ छिटो बिर्सिने, तर लेख्दै पढेको कुराहरू चाहिँ ल यसमा यो पछाडि यो आउँछ, यो पछाडि यो आउँछ भन्ने कुरा चाहिँ हाम्रो हात र अटोमेटिक काम गर्दो रहेछ।
अटोमेटिक काम गर्छ। ल ठिक छ, धेरै राम्रो अनुभव सुनाउनु भयो।
हजुर सर।
अब यो पढ्दाखेरि चाहिँ तपाईँको के के गर्नु पर्दो रहेछ र के के गर्नु हुँदो रहेछ, गर्न नपर्दो रहेछ भनौँ न।
सबैभन्दा पहिले त सर पढ्नलाई बसेपछि हामीले मेन भनेको सेल्फ डिसिप्लिन, स्व अनुशासन भन्छु म यसलाई, र अर्को भनेको चाहिँ कमिटमेन्ट, र अर्को चाहिँ पोजिटिभ माइन्डसेट, र अर्को चाहिँ हाम्रो नियमित क्लास भन्छु म।
अँ अँ अँ
जस्तो अनलाइन क्लास मैले लिइरहेको छु भने अनलाइन क्लासलाई हामीले चाहिँ जाडो मौसम छ म आज उठ्दिनँ भरे हेर्छु, अथवा चाहिँ होइन म साथीसँग घुम्न जान्छु भोलि शनिबार छ म क्लास रेकर्ड भिडियो लिइहाल्छु नि, त्यसरी हामीले सोच्यौँ भने चाहिँ हामी अलिक पछि पर्दो रहेछौँ।
अँ गुड। अँ
अनि त्यसले गर्दा चाहिँ फर्स्ट प्रायोरिटी एजुकेसन अथवा मेरो कमिटमेन्ट के हो, मेरो लक्ष्य के हो, त्यो लक्ष्यलाई निर्धारण गरेर हामीले नियमित रूपमा लाग्ने भने टाइम धेरै नलाग्दो रहेछ।
अँ अँ
यो बजारको अफवाह रहेछ क्या सर, यो धेरै पढ्नुपर्छ अनि धेरै टाइम दिनुपर्छ भन्ने जुन थट छ नि हाम्रो, त्यो चाहिँ वास्तवमै अफवाह नै रहेछ मेरो विचारमा चाहिँ, मलाई त्यो फिल भयो सर।
अँ अँ मतलब लिमिट टाइम भए पनि त्यसलाई चाहिँ एउटा स्वनियममा बाँधेर कमिटमेन्टका साथ होइन, त्यसपछि एकदम भनौँ न निरन्तरता दिएर पढ्न सकियो भने चाहिँ सकिँदो रहेछ भन्ने तपाईँको भनेपछि तपाईँको नजरमा चाहिँ यो सफलताका सूत्र भनेको पहिलो कुरो त आत्मअनुशासन, सेल्फ डिसिप्लिन, दोस्रो चाहिँ कमिटमेन्ट, म यो गर्छु भन्ने किसिमको प्रतिबद्धता हुनु पऱ्यो, लाग्नु पऱ्यो।
हजुर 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 निरन्तरता, हजुर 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 लाग्नु पऱ्यो पुरै
त्यसपछि माइन्ड चाहिँ पोजिटिभ बनाउनु पऱ्यो, माइन्ड सेट चाहिँ त्यसले चाहिँ अलिकति डिस्ट्र्याक्ट गरिदिने होइन, पढ्न मन नलाग्ने त्यस्तो भइदियो भने सकियो होइन।
पोजिटिभ नेगेटिभ माइन्डसेटले चाहिँ धेरै असर गर्दो रहेछ। हो हजुर हजुर
र त्यसपछि रेगुलारिटी, कन्टिन्युटी,
हजुर। र अर्को कुरा एड गर्न चाहेँ सर मैले, अर्को गुड इन्भाइरोमेन्ट, आफ्नो साथी सर्कल, पियर वर्क, साथी कस्तो छ मा पनि धेरै डिपेन्ड गर्दो रहेछ, इन्भाइरोमेन्ट पनि हो।
गट इन्भाइरोमेन्ट पनि त्यस्तै एप्रोप्रिएट हुनु पऱ्यो।
हजुर
ठिक छ, सफलताका यी 4-5वटा सूत्र तपाईँले भन्नुभयो। आशा छ यसले चाहिँ विद्यार्थीहरू तयारी गरिरहेका साथीहरूलाई पनि पक्कै पनि के गर्नेछ, प्रेरणा दिनेछ।
हजुर
अब अहिले तयारीमा रहेका साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई 1 2 3 4 5 जहाँसम्म पुर्याउनुहुन्छ, औँला गनेर भन्दा नि हुन्छ, 3टा कुरा भन्दा हुन्छ, 5वटा कुरा हुन्छ, जति चाहिँ तपाईँलाई आउँछ, के गर्न सुझाव दिनुहुन्छ, के गर्न भन्नुहुन्छ र के नगर्न भन्नुहुन्छ?
हजुर हजुर हजुर। मलाई लाग्छ अहिले तयारी गर्दै बस्नुभएका हाम्रो यो जुन पम्पाज एजुकेसनमा जो जोडिनु भएको छ उहाँहरूलाई मेरो विचारमा चाहिँ म पनि त्यस्तो धेरै लामो अनुभव गरेर धेरै तयारी गरेर आएको मान्छे होइन। मैले पनि सर्ट टाइममा म एउटा मेरो क्षेत्र बिल्कुलै फरक थियो, म टिचिङ क्षेत्रमा आबद्ध थिएँ। तथापि मैले लोकसेवा चाहिँ विशेष मलाई यो प्रति आकर्षण बढेकोले म चाहिँ के तपाईँहरूलाई सल्लाह दिन चाहन्छु भने सबैभन्दा पहिले तपाईँहरूले फर्स्टमा तयारी गर्दै हुनुहुन्छ भने प्रपर कुन क्लासमा राम्रो छ, तपाईँहरूले फर्स्ट चोइस चाहिँ तपाईँले क्लास कुनमा क्लास लिने, एउटा बेस्ट ठाउँमा क्लास लिनु होला पहिलो नम्बर। र सेकेन्डमा तपाईँहरूले आफ्नो किताब कुन छनौट गर्नुहुन्छ, धेरै बजारमा किताबहरू छन्, त्यो प्रति तपाईँलाई कुन टिचरको किताब मनपर्छ, आफ्नो हरेक किताबहरू राम्रा छन् तर आफूलाई तपाईँलाई कुन किताब चाहिँ कुन टिचरको तपाईँ बढी इन्सपिरेसन हुनुहुन्छ त्यो किताब लिनुहोला। र तेस्रो कुरा चाहिँ तपाईँले एउटा कमिटमेन्ट गर्नुहोला, मैले यो कति समय लाग्छ it doesn't matter, अनि तपाईँले चाहिँ म गर्छु, मैले टोटल्ली करिकुलम बुझेर अगाडि बढ्छु, जबसम्म मैले कुनै विषयवस्तु बुझेको छुइनँ भने त्यसलाई रिपिटेड गरेर पढ्नुहोस्। अनि र पछाडि तपाईँको जहाँ जहाँ भ्याकेन्सी खुल्छ तपाईँको तयारी पुरा छैन, मानौँ तपाईँले आधी मात्रै पढ्दै हुनुहुन्छ भने पनि भ्याकेन्सी भर्नु होला, किनभने तपाईँको त्यो रियल टेस्ट हुनेछ, किनभने तपाईँको त्यहाँबाट कमी कमजोरीहरू तपाईँले आफैले पत्ता लगाउन सक्नुहुन्छ। र यावत कुराहरू जस्तो तपाईँको इन्भाइरोमेन्ट गुड बनाउनु होला, साथी सर्कल, र अरू कुरा अलिकति आफू चाहिँ तयारीमा लाग्नु होला, बाहिर साथीभाइ अनि अन्य कुराहरू विविध कुराहरूबाट अलिक टाढा बस्नु होला, किनभने त्यो सर्ट टाइममा प्रगति त्यसले छिटो गर्दो रहेछ, जुन मेरो एउटा अनुभव हो। र नगर्ने कुरा चाहिँ विशेष गरी तपाईँको नगर्ने कुरा भन्दा चाहिँ कस्तो भन्ने भने ब्याड कम्पनी भन्छु म चाहिँ, किनभने साथीभाइको सर्कल अलिकति ब्याड छ भने त्यसले तपाईँलाई धेरै पछाडि पार्दो रहेछ। र अर्को कुरा भन्नुपर्दा किताबहरू पनि धेरै किन्न आवश्यक पर्दैन, जस्तो हामी धेरै किताब राख्छौँ नि, त्यसले पनि हाम्रो माइन्डसेट चाहिँ ल त्यो पनि पढ्नु छ त्यो पनि पढ्नु छ, हाम्रो माइन्डलाई आफै बोझ गर्दो रहेछ कि। र अर्को कुरा नगर्नुपर्ने कुरामा ठ्याक्कै मलाई अहिले माइन्डमा चाहिँ के आइरहेछ भने हामीले अलिकति ब्याड ह्याबिट भन्छु म है, आफ्नो ब्याड ह्याबिटलाई एकदमै कन्ट्रोल गर्नु होला, यदि छ भने पनि त्यसलाई कन्ट्रोल गर्नु होला, र सम्भवतः त्यसलाई नगर्दा बेस्ट भन्छु म, यदि छ भने पनि कन्ट्रोल गर्दा हुन्छ, किनभने त्यो ब्याड ह्याबिटलाई पनि अब तपाईँको स्मोकिङ ड्रिङ्किङ कोही साथीहरूको हुनसक्छ, त्यसलाई पनि तपाईँले लिमिटेड गर्नुभयो भने त्यसले खासै प्रभाव पार्दैन।
अनि सामाजिक सञ्जालको बारेमा?
अनि अर्को सामाजिक सञ्जाल social media, use of social मिडियामा धेरै कुरा छन्। सोसियल मिडिया पनि म बढी चाहिँ फेसबुकमा आउने जुन पेजहरू लोकसेवाको पेजहरूलाई एकदम धेरै लाइक गर्थेँ, अनि मेरो त्यो उसमा चाहिँ पेजमा चाहिँ बढी सोसियल मिडियामा पनि फेसबुक ओपन गर्दा पनि बढी चाहिँ लोकसेवाको कुराहरू जस्तो जिकेबाट आइरहेको हुन्थ्यो, नचलाउने भन्ने होइन हो, चाहिने कुराहरूलाई लाइक फलो गऱ्यो भने चाहिँ त्यहाँबाट धेरै आइडियाहरू गेन गर्न सकिने रहेछ।
गुड। नचलाउने भन्ने होइन, तर आफूलाई चाहिने कुराहरू चलाउने। गुड। ल, धन्यवाद, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। पहिलो कुरो त चाहिँ क्लासको लागि क्लास लिँदाखेरि राम्रो हुन्छ, सेल्फ स्टडीबाट नि सकिन्छ, नसकिने होइन, तर समय चाहिँ बढी लाग्छ।
हजुर, बेस्ट क्लास हुनु पऱ्यो। हजुर, गाह्रो पर्छ सर, नयाँ फ्रेस मान्छेलाई सेल्फ स्टडी धेरै गाह्रो पर्छ।
चाहिँ एकचोटि क्लास लिनका लागि बेस्ट चाहिँ प्लेटफर्म चाहिँ खोज्नु पऱ्यो पहिलो कुरो।
हजुर हजुर, पक्कै पनि।
त्यसपछि तपाईँको सिलेबसको बारेमा प्रोपर नलेज राख्नु पऱ्यो दोस्रो।
हजुर हजुर
त्यसपछि एउटा राम्रो पुस्तक किन्नु पऱ्यो दोस्रो, तेस्रो, अनि चाहिँ चौथो कुरा भनेको कमिटमेन्टका साथ लाग्नु पऱ्यो।
हजुर, हो,
पाँचौँ कुरा भनेको समय समयमा पढाएको कुरा रिपिट गर्नु पऱ्यो।
हजुर,
छैटौँ भनेको भ्याकेन्सी खुलेको ठाउँमा कम तयारी भए पनि अप्लाई गर्नु पऱ्यो, त्यसले प्र्याक्टिस हुन्छ, अनुभव हुन्छ।
अप्लाई गर्नु, अप्लाई चाहिँ गर्नु। र अर्को कुरा एउटा कुरा ठ्याक्कै अहिले आयो मलाई, कन्सिस्टेन्सी।
एकदम कन्सिस्टेन्सी हुनु पऱ्यो।
कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो हजुरहरूको। अब तपाईँले 5 दिन पढ्ने अनि 7 दिन नपढ्ने चाहिँ होइन, तपाईँहरूले बरु हो 2 घन्टा पढ्नु, 3 घन्टा पढ्नुहोस्, तर त्यसलाई ह्याबिट बनाइदिनुहोस्, पढ्नेलाई पढ्ने बानी चाहिँ बनाइदिनुहोस्।
गुड। हो, कम पढे पनि नियमित रूपमा पढ्नु पऱ्यो। 2 घन्टा पढ्नुहोस्, 3 घन्टा पढ्नुहोस्, तर एकदम एकदम। ल, यो चाहिँ गर्नुहुने कुरा।
हजुर
गर्नु नहुने कुरामा चाहिँ ब्याड कम्पनीबाट भनेको खराब सङ्गतबाट टाढा रहने, किताब धेरै नकिन्ने, किनकि त्यसले कन्फ्युजन क्रिएट गर्छ।
हजुर हजुर हजुर, कन्फ्युजन क्रिएट गर्छ अनि धेरै हो।
भाषा फरक फरक हुन्छ प्रत्येक बुकको, एउटा बुकमा एउटा लेखा छ, अर्को बुकमा अर्को, एउटा बुक पढ्यो अर्को बुकमा अर्को लेखा देखिन्छ, ए यो पो राम्रो हो कि जस्तो लाग्छ, त्यसले माइन्डलाई डिस्ट्र्याक्ट गरिदिन्छ।
हजुर हजुर, हो, पक्कै पनि छन्।
सो एउटा बुक पढ्ने होइन। त्यसपछि विभिन्न ब्याड ह्याबिटहरू हुन्छन्, त्यो ब्याड ह्याबिटहरूलाई चाहिँ हटाउनु, सामाजिक सञ्जालको चाहिँ सदुपयोग गर्ने, यति कुरा चाहिँ गर्न सकियो भने र टाइम म्यानेज गरेर पढ्न सकियो भने सकिन्छ भन्ने भयो तपाईँको।
हजुर हजुर, आफ्नो ब्याड ह्याबिट हुन्छ, सदुपयोग गर्ने, त्यसलाई दुरुपयोग नगर्ने। टाइम म्यानेज चाहिँ गर्नु पऱ्यो।
धेरै खुसी लाग्यो। अनि लास्टमा के भनिदिनुहोस् भन्दाखेरि पम्पाज एजुकेसन कस्तो लाग्छ तपाईँलाई र यहाँबाट कतिको सहज भयो तपाईँलाई?
एकदमै सर, यो पम्पाज एजुकेसनको लागि चाहिँ म एउटा स्थायी निजामती कर्मचारी हुनमा सबैभन्दा फर्स्ट रोल चाहिँ म पम्पाज एजुकेसनलाई दिन चाहन्छु।
किनभने सही टाइममा सही गाइडेन्स पाएँ मैले।
हजुर
मैले जुन भिडियोहरू हेर्दै गर्दा एक दुईजना साथीहरूलाई बुझ्दै गर्दा चाहिँ लोकसेवाको लागि पम्पाज एजुकेसन एकदमै बेस्ट छ, त्यहाँको टिचरहरू एकदमै कमिटमेन्ट हुनुहुन्छ, उहाँहरूले 100% दिनुहुन्छ र उहाँहरूको त्यो तरिकाहरू एकदम बेस्ट छ भन्ने सुनेको थिएँ।
हजुर
नभन्दै मैले सर्ट टाइममा 8-9 महिनाको पिरियडमा यहाँ जोइन गर्दै गर्दा चाहिँ त्यो कुरा मैले एकदमै पाएँ सर। र सम्पूर्ण विद्यार्थीलाई म के भन्न चाहन्छु भने तपाईँहरू जो जोइन गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँले जुन सोच राखेर आउनुहुन्छ पम्पाजमा पक्कै पनि तपाईँ निराश हुनुहुँदैन। यहाँनिर क्लास लिए पछाडि पक्कै पनि निराश हुनुहुँदैन। अब तपाईँ कमी कमजोरीले गर्दा तपाईँ ब्याक हुनुहुन्छ भने त्यो आफ्नो आफ्नो गल्ती होला, तर यहाँको सरहरू एकदम डेडिकेटेड हुनुहुन्छ।
गुड।
उहाँहरूले टाइम एक्ज्याक्टली टाइम जति बजी भन्नुहुन्छ त्यो टाइममा उहाँहरू हाजिर हुनुहुन्छ कि जस्तो पढाउने कुराहरूमा।
हजुर
र मैले कतिपय त म आफै पनि कुनै कुनै बेला मैले अल्छी पनि गर्थेँ। जाडो महिनामा 5 बजी 6 बजीतिर सरहरू क्लास हुन्थ्यो अनि आफै बरु अल्छी भयो, तर सरहरू जहिले टाइममा आइदिनुहुन्थ्यो। त्यसले गर्दा वान अफ the best भन्न चाहन्छु सर म नासु र खरिदारको लागि चाहिँ यो अनलाइन प्लेटफर्म हो। यदि तपाईँ टाढा भएर आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउँदै पनि अथवा आफ्नो परिवारसँग बस्नु भएको छ भने पनि तपाईँको सायदै यसले सफलतामा चुम्नमा चाहिँ दुई मत गर्दैन जस्तो लाग्छ मलाई।
ल, धेरै धेरै धन्यवाद। अनि अर्को कुरो मैले एउटा यसैमा थप्न चाहेँ, एउटा क्वेसन। धेरैले के भन्छन् भन्दाखेरि यो अनलाइन पढ्यो त नाम निस्किन गाह्रै हुन्छ, फिजिकल नै बेस्ट हुन्छ भन्ने पनि सुनिन्छ क्या।
हजुर हजुर
तपाईँलाई के लाग्छ? अब तपाईँ त पोस्टिङै भइसक्नुभयो, सिफारिसै भइसक्नु भयो, तपाईँलाई के लाग्छ, सकिन्छ अनलाइन पढेर?
हजुर हजुर हजुर। मेरो एक्सपिरियन्समा चाहिँ मैले सफलता प्राप्त गरेको अनलाइनबाट हो। त्यसले गर्दाखेरि आफूले कतिको डेडिकेसन गर्ने, कतिको नियमित मिहिनेत गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड गर्छ। जस्तो अनलाइन क्लासमा पनि हरेक करिकुलम हामीले पढ्न पाउँछौँ। हरेक सरहरूले टिचरहरूले चाहिँ यहाँका सम्पूर्ण पाठ्यक्रमलाई एउटा पनि नछुटाइकन सबै कुरालाई राम्रो तरिकाले लेखाउनुहुन्छ। त्यसले गर्दा हामीले त्यो कुरालाई चाहिँ मिहिनेत गर्नु पर्यो। जस्तो उहाँहरूले टेक्निक्सहरू पनि सबै सिकाउनुहुन्छ। त्यसले गर्दा तपाईँ फिजिकलमा हुनुहोस् या अनलाइनमा हुनुहोस्, तर तपाईँले चाहिँ आफ्नो मिहिनेत चाहिँ 100% दिनुपर्छ।
गुड।
त्यसले कुनै प्रभाव पार्दैन।
आफ्नो मेहनत बिना केही पनि हुँदैन, इन्स्टिट्युटले मात्रै केही गर्न सक्दैन।
हजुर, प्लस तपाईँको पेपर चेक पनि हुन्छ र फिडब्याक पनि एकदमै धेरै हुन्छ यहाँनिर, जसले गर्दाखेरि स्टुडेन्टमा चाहिँ मेरो लेभल कहाँ रहेछ, मैले के मिहिनेत गरेँ, मेरो के पुगिरहेको छैन र मैले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले घरमै बसेर पनि अनलाइनको मार्फतबाट यो कुरा चाहिँ पर्याप्त रूपमा प्राप्त गर्न सक्छौँ।
त्यसो यो हुँदा चाहिँ अनलाइन बेस नै हुन्छ।
यसले गर्दा चाहिँ अनलाइन चाहिँ म भन्छु बेस्ट हो।
अब अन्त्यमा चाहिँ तपाईँ के भन्नुभन्दा नि मलाई अनलाइन क्लासका फाइदाहरू।
अनलाइन क्लासका फाइदाहरू मेरो विचारअनुसार धेरै छन्। जस्तो मानौँ म अहिले कुनै क्षेत्रमा कार्यरत थिएँ, तर मैले चाहिँ त्यो क्षेत्र, त्यो टाइमिङ जुन अफिस टाइमलाई म्यानेज गरेर पनि अरू टाइमलाई मैले चाहिँ जस्तो घरमा बसेर क्लास लिएर चाहिँ खर्च पनि कम भयो एक त, अरू कुरा फ्यामिलीसँग अथवा इकोनोमिकल्ली इफेक्टिभ भयो।
एउटा इकोनोमिकली चाहिँ इफेक्टिभ भयो हो।
अनि अरू कुरा तपाईँको चाहिँ आफ्नो फ्यामिलीसँग या साथीभाइसँग सँगै बसेर सिक्न सक्यो भनेको यहीँ फिजिकल क्लास लिनुलाई हामीले काठमाडौँ आउनु परेन अथवा चाहिँ हामी कुनै सहरतिर जानु परेन, जसले गर्दा हाम्रो फाइनेन्सियल रूपमा धेरै नै सहज भइहाल्यो।
भएन, गुड।
र अन्य कुराहरूमा चाहिँ जस्तो हामीले अरू कुराहरू पनि धेरै छन् यसका होइन। अब हजुर,
जस्तो फिजिकल क्लास पढ्दाखेरि चाहिँ कोर्स सकिने बित्तिकै जानुपर्छ हामीले, भनेपछि यहाँ त इक्जामको अघिल्लो दिनसम्म पढ्न पाइन्छ, त्यो पनि फाइदा।
हो हो जानुपर्छ, हो पढाइ हो एक्ज्याक्टली सर, त्यो कुरा मैले भन्न बिर्सेको थिएँ।
अर्को फाइदा भनेको जस्तो फिजिकल क्लासमा के हुन्छ भन्दा कुनै क्लास छुट्यो सकियो, रिपिट त हुँदैन त्यो त यहाँ चाहिँ ब्याकअपमा रेकर्डेड भिडियो हुन्छ, जति बेला नि हेर्न पाइयो, त्यो पनि फाइदा छ।
हजुर हो, रेकर्डेड भिडियो हुन्छ यहाँनिर। हो हजुर हजुर,
अब अहिलेको जमानामा चाहिँ फिजिकल क्लास जतिकै इफेक्टिभ अनलाइन क्लासलाई मान्न सकिन्छ।
एक्ज्याक्टली सर, मान्न सकिन्छ, तर कमिटमेन्ट मैले भनेँ नि अगाडि, कमिटमेन्ट, सेल्फ डिसिप्लिन र कमिटमेन्ट।
एकदम सेल्फ डिसिप्लिन चाहिँ चाहिन्छ, किनकि त्यहाँ कन्ट्रोल गर्ने मेकानिजम हुँदैन, आफै हो कन्ट्रोल गर्ने।
हजुर हजुर हजुर, तपाईँले फिजिकल क्लास चाहिँ लिनुभयो तर तपाईँ आफूमै कमिटमेन्ट हुनुहुन्न, कन्ट्रोल हुनुहुन्न, आफ्नो डिसिप्लिनमा हुनुहुन्न भने त सायदै फिजिकल क्लास पनि इफेक्टिभ हुँदैन तपाईँको लागि।
त्यही हो। ल, धन्यवाद तपाईँलाई यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much sir,
र आगामी पनि भनौँ न तपाईँको थप छिट्टै तपाईँलाई अफिसर भएको हेर्न पाऊँ, तपाईँको भनौँ न पेसागत जीवन सफलताको एकचोटि फेरि शुभकामना, सँगसँगै थप उन्नति र प्रगतिको पनि कामना गर्दछु।
thank you so much sir, र thank you so much for Pampaj Education.